केही थिएन, त्यही भएर यसो केक डेलिभरी गर्नको लागि म चाहिँ जाँदैछु धरमपुर। फेरि केक चाहिँ कति भन्दाखेरि केक चाहिँ यति रहेको छ, यति धेरै। झन्डै धरमपुर पुग्नको लागि यहाँदेखि चाहिँ 1 घन्टा जस्तो लाग्छ। एकदमै कच्ची बाटो जानुपर्ने हुन्छ। हेरौँ, बाटो एकदमै बिग्रेको छ अरे। अहिले त झन् बाटो एकदमै बनाइरहेको छ नि त यतातिर, त्यही भएर बाटो बिग्रेको छ अरे। त्यही भएर यो मास्क पनि मैले लगाएको हो, धुलोले एकदमै रुगा लाग्छ नि त है। दमक चोकमा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी यो बाटोतिर जान्छौँ यता। आज त शिवरात्रि हो र पनि कति सुनसान छ के दमक, खासै त्यति धेरै चहल पहल देखिरहेको छैन। शिवरात्रिले गर्दा होला हौ सायदै मेला लागिरह्यो होला कतै, त्यही भएर पनि होला एकदमै सुनसान भइदिरहेछ अरू बेला भन्दा पनि। यहाँ चाहिँ मन्दिर रहेछ, आज पूजा भइरहेको रहेछ यो मन्दिरमा चाहिँ। यो ठाउँमा चाहिँ मैले पहिला गाडी सिकेको ठाउँ हो। अहिले चाहिँ यहाँनिर एकदमै प्रोग्राम भएछ। यहाँ चासोक तङनाम अनि साकेलातिर प्रोग्राम हुन्छ यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ मैले पहिला गाडी पनि खुब धेरै सिकेको। अब यो सबै हटाउनुहुन्छ, त्यस पछाडि फेरि यहाँनिर गाडीहरू सिकाउनुहुन्छ, बाइकहरू सिकाउने ठाउँ रहेको छ यो चाहिँ। अहिले चाहिँ त्यो प्रोग्रामको चल्ने भएकोले यो ठाउँमा चाहिँ प्रोग्राम भइदिरहेछ अहिले चाहिँ। त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ स्टेज रहेको छ। बाटो बनाउनका लागि जारी छ, यतातिर बाटो बनाइराख्नु भएको छ, यता पनि बाटो बढाउन लागिराख्नु भएको छ र यता पनि बाटो बढाउनको लागि एकदमै ठुलो बाटो बन्दैछ यता चाहिँ। मेरो यति हालत यस्तो भयो धुलोले, अहिले यहाँ आइपुग्दै अब झन् पर पुग्दा के होला हालत धुलोले। आमामामा। यो ठाउँतिर चाहिँ पहिला हामी टिकटक बनाउन आउँथ्यौँ बहिनीहरू साथीहरूसँग। यहाँ केर्का बस्दाखेरि यहाँनिर कस्तो राम्रो सिन आउँछ कि अब हरियो, जुन बेला हरियो घाँसहरू पलाउँछ नि त्यति बेला चाहिँ एकदमै राम्रो हुन्छ। त्यो भित्र पनि पानी बग्छ, पानी पनि रहेको छ त्यहाँनिर खोला, एकदमै राम्रो ठाउँ रहेको छ यहाँ चाहिँ। यो ठाउँबाट चाहिँ हामी यता उँधो लाग्छौँ कच्ची बाटोतिर। यहाँ भित्रपट्टिबाट जानुपर्ने हुन्छ। बाटो क्रस गर्यौँ, अब हामीले बाटो क्रस गर्दैछौँ। अब यहाँबाट चाहिँ हामी भित्री रोड पस्यौँ। अब यो ठाउँदेखि पनि टाइम यति लाग्ने हुन्छ। सिटीमा सिटीको चार्ज सक्यो, अब म सिटी चेन्ज गर्छु होला सायदै। हजुर
पेटी म यसमा गएर आउनु ल।
हुन्छ। यहाँ चाहिँ ब्याट्रीको, यो सिटीको ब्याट्री सक्यो यहाँ अङ्कलको चाहिँ। अब त्यही भएर यहाँ सिटी चेन्ज गरेर अब म जाँदैछु।
लगिदिने ल।
हुन्छ। त्यहाँदेखि चाहिँ म सिटी चेन्ज गरेर अब गयौँ कच्ची बाटो। यहाँदेखि चाहिँ अब फेरि कच्ची बाटो पस्यो। गाउँ त्यहाँबाट चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ है। गाउँ पनि टिकटकको लाइन सबै। मकै हेर, गाउँतिर कत्रो कत्रो बाफ्रे झापा भनेको झापै होइन, मकै यत्रो यत्रो ठुल्ठुलो भइसक्यो। धान होला सायद। लगभग अब चाहिँ भने हामी मङ्गलबारी आइपुग्नु लागे जस्तो छ। मन्दिरहरू आज शिवरात्रिले गर्दाखेरि सजिरहेको छ यतातिर भने चाहिँ।
अब चाहिँ भने फाइनल्ली पुग्यौँ भन्दा पनि हुन्छ। त्यो रहेको छ पसल चाहिँ, त्यो पसल रहेको छ। आमामामा, ल यही पसलमा हो हामीले ल्याउनु पर्ने चाहिँ। आइया।
बच्चाको आएछ हो। खोइ
एउटा मैले यता राखिदिएँ दाइ, त्यता ल्याइदिनु। हजुर, केक चाहिँ मैले यहाँ राखिदिएको छु।
के भन्छ केक ठ्याक्कै आइपुगेको।
हजुर,
एउटा केक ल्याउनलाई कोही खोजिएको थियो कि ठ्याक्कै चक्लेट मात्रै कहाँबाट आयो?
ए डाइपिल यो आज त कस्तो बिजोग भएको नि, बाटोमा सिटीको चार्ज सकेर अर्को सिटी चेन्ज गरेर ल्याएर आएको माथिबाट।
यो आयो नानीलाई पनि।
यो हजुर बिग्रेको भए कति चाहिँ बाटो अप्ठ्यारो रहेछ नि। आमामा, झन्डै ढाड खुस्किएन नि।
बाटो यहाँबाट मात्रै अलि फ्रेस छैन।
उता पनि अप्ठ्यारो छ नि बाटो, बिचबिचमा कति धेरै माथि आयो मेनमा पनि सबै बिगारिएको छ।
ए त्यो त एकदम खराब छ, त्यो त खराब होइन, त्यो राम्रो हो।
ए झन्डै नि हौ, हुरुक्कै भयो आज दिदी नभ्याउनु भएर म आएको कि। अनि
दुईवटा मैले के 10-12वटा आयो।
आज 3 6 भनेपछि यो पनि हो नि त।
ए यो तिनवटा तिन 12।
यो कति पाउन्ड? यहाँ 3 पाउन्ड हो, 3 पाउन्डको 12। हजुर
के हेर्नु र चक्लेट केक दुइटा छैन, अरू तिनवटा मगाउनु पर्छ कि तिनवटा अहिले मैले हेर्दिनँ कि यो
हजुर। कति यति मगाउनु भएको थियो कि अलिक बढी मगाउनु भएको थियो कि
यति नै मगाएको थिएँ मैले बहिनीलाई भर्खर भर्खरै फोन गरेको थिएँ।
अहिले? ए अघि नै हिँडेको नि त हामीले, चार्ज सकिन लागेको चाहिँ एकदमै ढिलो ल्यायो नि।
ए त्यही भएर मैले हेर्दिनँ दुईवटा चक्लेट केक छ।
हजुर, यहाँ केक दिइसकेर अब चाहिँ भने हामी फेरि फर्किन लागेको म चाहिँ। ल फर्क्यौँ। यति पैसा लिएर फर्केको। अब म चाहिँ यहाँबाट फेरि धरमपुरसम्म सिटीमा गएर त्यहाँदेखि फेरि बस चढेर जानुपर्ने है। भगवान्, अब चाहिँ म त काबु भएँ। यस्तो बाटो रहेछ होइन, पहिला एकचोटि आएको थिएँ केक पुऱ्याउनु, यस्तो बाटो बिग्रेको रहेछ। माथि मेरो खुस्किन लाग्यो, ढाडै खुस्किन लागिसक्यो। भगवान्, ल हेर ल हेर है, बोल्दा पनि पुरै थरथर थरथर, बोल्दा पनि पुरै थरथर थरथर कामे जस्तो के भइरहेछ यो बाटो कच्चीले गर्दाखेरि। कहिले पुगौँ जतिकै भइसक्यो, ढाड दुख्यो। यो उफारेर धेरै यस्तो भइरहेछ, धुलो त्यस्तै मेरो हालत यस्तो भइसक्यो। आमामा, कपाल पुरै यस्तो च्यापच्याप भइरहेछ, कपाल पनि धुलोले गर्दाखेरि एकदमै। यहाँ चाहिँ सायदै आजको शिवरात्रिको केही होला मन्दिरमा, यहाँ मन्दिरको कामले गर्दाखेरि। अब कच्ची बाटोमा चाहिँ म भिडियो लिँदिनँ किनकि हल्लिएर केही नै हुँदैन। बाफ्रे बाफ्रे। अब भने चाहिँ म चाहिँ जुन ठाउँबाट सिटी चढेको थिएँ त्यही ठाउँमा आइपुग्न लागि अब यहाँबाट चाहिँ म बसमा जान्छु। अघि म आएको सिटी चाहिँ फर्किसक्यो नि त चार्ज सकेर, त्यही भएर अब त्यहाँदेखि चाहिँ म बसमा जान्छु। म चाहिँ आइपुगेको छु, अब म स्ट्यान्डमा झर्छु, त्यहाँबाट चाहिँ म बसमा जान्छु। फाइनल्ली म आइपुगेँ, अब चाहिँ यहाँनिर झर्छु। आयो नि हो, लिनु त कचाकुचुक भएछ पैसा पनि। यहाँदेखि चाहिँ म बसमा जान्छु। म चाहिँ ठ्याक्कै ठ्याक्कै धरमपुर चोकमा झरेँ। अब यहाँनिर बस एउटै आएको छैन, बसलाई पर्खिन्छु। हैया बस्छु यहाँ बसेर अब म बसलाई पर्खिरहेको छु। सुनसान बसहरू पनि आएको छैन। बस आयो, पर एउटा बस आयो है।
अब म बसमा जान्छु। बसमा चढेँ म चाहिँ।
ल हो कि कल हौ?
म चाहिँ अब बसमा चढिसकेको छु। अगाडिपट्टि फर्केर बसेँ।
कुन भ्लग हो तपाईँको?
मेरो भ्लग हो,
के छ नाम?
मेरो निशा साम्पाङ छ भ्लगमा। म चाहिँ अब बसमा चढिसकेको छु। यहाँदेखि अघि आउँदाखेरि चाहिँ सिटीमा आएको थिएँ, सिटी चढिसकेर अब म चाहिँ बसमा जाँदैछु।
हल्का।
ल है, यो चाहिँ आगो बाल्नु भएको होला कि आगो लागेको डढेलो लगाउनु भएको होला हौ है। बाटो त कति धेरै बिग्रेको भए सिटीमा हिँड्दा त ढाडै मस्किने रहेछ, यस्तो धेरै उफार्दो रहेछ। अघि सिटीमा आएको काबु भयो। पारा पारा
आफै बनाएको गाडी हो क्या त्यसले त्यो पुरा युट्युबमा भाइरल छ त त्यो पनि।
कस्तो राम्रो बाटो आउँदो रहेछ हौ। यो सबै बाटोहरू बनिसक्दा त कति राम्रो देखिने होला यो बाटोहरू। अगाडि हो क्या म चाहिँ महारानी पलेटी कसेर
तिमीहरूको त गाडी के को इन्जिन हाल्ने? बाइकको इन्जिन हाल्छ टेम्पोको इन्जिन।
हँ? टेम्पोको। टेम्पोको।
कति भयो दमक कति हो? बाटो त यस्तो बिग्रेको छ। अहिले भने चाहिँ हामी अब फेरि केर्खा आइपुग्न लागिसक्यो। अघि जाँदाखेरि चाहिँ एकदमै यस्तो हालत भएको छ भगवान्, धुलोले नचिन्ने नै भयो यार आउँदा। यो चाहिँ केर्खा रहेको छ। जाने हो कि ख्याल ख्यालैमा घुमी घुमी बाँची पर्यो हेर जलैमा, जोबन उडी जाने हो कि ख्याल ख्यालैमा, ख्यालैमा है है।
ल त यस्तो पाराले हो होला नि।
पारा पारा हो क्या यो चाहिँ।
पनि गर्नु नि काम गरेको ठाउँमा।
यता गरिरहेको छु, यो अघि पनि गर्दै गर्दै गएको हो क्या यहाँनिर। यस्तो राम्रो भइरहेछ यो पुल बन्दाखेरि यति राम्रो बन्छ अब है।
हाम्रो पनि शनिबार गर्न लाउनु पर्छ अगाडि मात्रै है, होइन? ट्याक्क राखिदिने दिदीबहिनीलाई होइन।
के चाहिँ गर्नुभएको के चाहिँ?
हजुर होइन, हाम्रो क्या एउटा फिल्म खेल्नु पर्ने छ कि।
ए ए अँ जन्म जिउलासँगै जन्म जन्म जिउलासँगै भागेर पिपलु, भागेर पिपलु। अब चाहिँ मेरो यात्रा पनि टुङ्गिन लागेको छ। मेरो चाहिँ झर्ने टाइम आइसक्यो, पत्तै भएन यहाँ, यहाँसम्म आइपुगेको आइसक्यो मेरो।
अब आइसक्छ तपाईँको।
यहीँसम्म हो। छोडेर पिपलु आइसक्यो। अब यहाँदेखि चाहिँ बस स्ट्यान्डभित्र धुलो त आइसक्यो, बस स्ट्यान्डमा आइपुगिसकेको छु म चाहिँ।
सेप्रो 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 यता।
मेरो चाहिँ ठ्याक्कै अब यहीँसम्मको यात्रा रहेछ। यहाँदेखि अब सिटीमा जान्छु म चाहिँ। ल म चाहिँ अब झर्छु, म झर्छु।
ल दमक दमक।
हजुर झरेँ त आमा, ल गएँ म। हुन्छ आयो आयो। म चाहिँ झरिसकेँ यहाँतिर। अब यहाँदेखि चाहिँ म होइन एकछिनमा, यहाँदेखि चाहिँ म अब सिटीमा जान्छु एकछिन।
यता भने फेरि यता, फेरि यता ल यता, खोइ यता।
हजुर ए ल ल बाई बाई। म चाहिँ अब यहाँदेखि सामान लगेर जानुपर्ने हुनाले अब जान्छु सामान लिन। त्यति नजिकको लागि किन सिटी चढिरहनु भनेर अब म चाहिँ हिँड्दै जाँदैछु सामान लिएर। त्यस पछाडि चाहिँ म सिटी चढेर जान्छु, तपाईँहरूलाई देखाउने छु। म चाहिँ अब बाहिर निस्केर यो गल्लीबाट छिरेर पसल भएको ठाउँमा पुग्छु। यस्तो राम्रो आर्ट गर्नुभएको है। म चाहिँ यो गल्लीभित्र छिरेँ। अब तिमीलाई तेरिका गर्मीले मरे, गर्मी कति धेरै, हिँड्दा त पुरा गर्मी हुँदो रहेछ। मैले सामान लिने ठाउँ चाहिँ त्यो परको रहेछ, त्यो ललिता स्टोर देखिरहेको छु। अब म त्यहाँ जान्छु। सामान लिने ठाउँमा आइपुगिसकेको छु। म दिदीलाई फोन गर्छु अब चाहिँ।
मिक्स गरेर ल्याइदिनु न तिमीबाट।
यो पनि मैले लिएँ ओखर। ल अब चाहिँ मैले यहाँबाट सामानहरू लिएर कार्टन लिएर यो चाहिँ सिटीमा हालेँ। एकछिन ल यहाँ सामानमा चढिसकेको छु। अब यहाँबाट चाहिँ म डाइरेक्ट घर जान्छु। सामान आउन बाँकी छ। मेरो अर्को सामान चाहिँ आयो, त्यहाँ आयो। यता हस्, छवटा है। ए ल मैले नहेरी लगेँ अब यसलाई। ल चम्किरहेको है। सबै काम सिद्धाएर अब चाहिँ म डाइरेक्ट घर जान्छु। घर जान हिँडेको हो। अब चाहिँ यति धेरै सामान कार्टन क्रिम लिएर। गर्मी यति धेरै गर्मी भयो है। आमामामा यो मास्क चाहिँ म खोल्दिनँ है। किन नखोलेको भन्दाखेरि एकदमै यहाँ धुलोले यस्तो जमेको छ। अघि पुग्दाखेरि यति गाह्रो बनायो धुलोले होइन, सम्भवै छैन यस्तो गर्मी भएको छ। हालत यस्तो भयो यार, आमामामा धुलोले फेरि नसक्नु भयो यार। अब त ब्याट्री पनि खतम हुन लागेछ, यस्तो धेरै धुलो। आमा अब भने चाहिँ मेरो ब्याट्री पनि खतम भइसक्यो। सो घर पनि पुग्न लागेँ। अब चाहिँ मेरो भिडियोलाई यहीँ गर्न चाहन्छु।